यो दृश्य हो काठमाडौँको ऐतिहासिक ठाउँ बाइसधाराको। तर विगत केही वर्षदेखि यो नाम मात्रैको बाइसधारा भएको छ। यहाँका सबैजसो धारामा पानी सुकेका छन्। यहाँ मात्र होइन, काठमाडौँका अधिकांश सार्वजनिक पार्कहरूको अवस्था यस्तै छ। जताततै फोहोर मैला र भाँचिएका बेन्च रहेका छन्। यहाँ घुमफिरका लागि आउनेहरू घुम्न लायक केही नभएको र भएका संरचनाको पनि उचित संरक्षण हुन नसकेको बताउँछन्।
हजुर, अब यो पार्कमा आउँदा पनि अहिले यस्तो अब सम्बन्धित निकायले एकदम ध्यान दिनुपर्ने कुराहरू व्यवस्थित छैन, जुन भएको संरचनालाई पनि केयर गर्न सकेको छैन हैन, यसमा चाहिँ एकदम ध्यान दिनुपर्छ। अनि अरू मान्छे पनि आगन्तुकहरूलाई पनि ल्याउन सकिन्छ। जुन पहिलेको कुरा संरचना मासिँदै गएको अवस्था पनि देखिएको छ हैन, अब यस्तै हो।
व्यस्त जीवनशैली रहेको काठमाडौँ बासिन्दालाई स्वच्छ हावा खान पनि काठमाडौँबाट अन्यत्र जानुपर्ने बाध्यता छ। एकै खाले व्यस्त दैनिकी बिताइरहेका बेला मानिसलाई कहिलेकाहीँ मनोरञ्जनको पनि आवश्यकता पर्दछ। यसका लागि सार्वजनिक पार्कहरू उपयुक्त हुन सक्छन्। तर काठमाडौँ सहरमा भने त्यस्ता पार्कहरूको संख्या अत्यन्त न्यून छ र भएका पार्कहरूको पनि उचित संरक्षण छैन। शौचालयको अभाव, भत्किएका र बिग्रिएका संरचना लगायतका विभिन्न समस्या रहेका सार्वजनिक पार्कमा प्रवेशको लागि सर्वसाधारणले महँगो शुल्क तिर्नुपर्छ। तर घुमफिरका लागि आउने आगन्तुक भने सन्तुष्ट भएर फर्केको पाइँदैन।
सार्वजनिक पार्क सरकारले यहाँ अव्यवस्थित रूपमा रहेको छ र यो पार्कले गर्दा काठमाडौँको एक चिनाउने स्थान पनि रहेको छ। यस संरक्षण क्षेत्र हो। तर यहाँको यो वातावरण देख्दा सबै यहाँ आउन घुम्ने आउने पर्यटकहरू भनौँ, यहाँ आउने सम्पूर्ण मानिसहरूले यहाँको वातावरणले गर्दा नै उनीहरूमा नकारात्मक प्रभाव परेको छ र यो
सरकारले पनि ध्यान दिएको छैन है। हाम्रो यो यति सुन्दर ठाउँमा 22 धारा पहिलेतिरको नाम हो है, अहिले झिँडो हुँदै भइरहेको छ, केही छैन। हेर्नु त कोही धारा पानी नै छैन। यस्तो फोहोर मैलाहरू विभिन्न यसो घुमफिर गर्न आउने पर्यटकहरूलाई नै है यस्तो ठाउँ छ कि आफैलाई त हेर्न मन लाग्दैन यस्तो ठाउँमा। अब के गर्ने, सरकारले ध्यान दिनुपर्ने कुरो हो यस्तो। भनौँ न एउटा ऐतिहासिक ठाउँ हो होइन 22 धारा, नामले चिनेहा लेकिन नाम मात्रै रह्यो।
2072 सालको भूकम्पले सार्वजनिक पार्कमा रहेका संरचनाहरूलाई पनि असर गर्यो। तर ऐतिहासिक महत्व बोकेका त्यस्ता संरचनाको मर्मत सम्भारमा सरकारको ध्यान जान भने सकेको छैन। नयाँ पार्कका लागि ठाउँ अभाव भएका बेला भएका सार्वजनिक पार्कको संरक्षणतर्फ ध्यान जानु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथमा अप्सरा ओली, काठमाडौँ।